गाउँले हो बस्नुहोस् है। त्यसो भन्दा त सबले हेर्दो रहेछ यार। त्रिखण्डी मन्दिर हो। यहाँ चाहिँ भव्य सभ्यताले एकादशीमा मेला लाग्छ, यति रमाइलो हुन्छ होइन। यहाँ हरेक चिजहरू मागेको पनि पुरा हुन्छ है गाइस। आज म यहीँ पुगेको छु र त्यसको नजिकै यति राम्रो झरना छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो झरनालाई यति राम्रो हेर्नु त यस्तो हुन्छ। यो झरना हमेसा सुक्दैन के। यो झरनामा कति मान्छेहरू चाहिँ रमाइलो गर्न आउँछ, एकदमै राम्रो छ होइन। तपाईँहरू आउन सक्नुहुन्छ। अनि यहाँ हेर्नुहुन्छ, यहाँ बोट होइन, त्रिखण्डी खोला पुल। यहाँ चाहिँ लम्बाइ चाहिँ 11 किलोमिटर। यहाँ तपाईँहरूले सक्क देख्नुहुन्छ होइन, तपाईँहरू सबैजनाले। अनि यताबाट चाहिँ हामी यहाँ चाहिँ अब हेटौँडा जान्छौँ भने उता चाहिँ काठमाडौँ होइन। हेर्नुहोस् है गाइस, जताततै आमा हो my God guys, यस्तो पानी छ नि हेर्नु, खुट्टा यति भिजा छ होइन, पुरै यति गहिरो छ, रोड हो यो होइन, गाडी कुद्ने, यस्तो पानी परेको छ।
यो चाहिँ हेटौँडामा बस्दै गर्दा यो अर्को दिन हो। यो भ्लग चाहिँ यति ठुलो पानी पऱ्यो कि हेर्नुहोस् है, आमामामामा घरभरि पानी परेको छ।
हो my, घर घरमा पानी परेको छ सब। अझै ए 2 घन्टा रोक्यो भने चाहिँ हुन्छ, नत्र त फेरि पर्छ यो। चोक चोकमा छ है गाइस, यहाँ हेर्नु पुरै। ल यो चाहिँ हेटौँडाको बुद्ध चोक होइन। बाढी पहिरोले गर्दाखेरि चाहिँ सम्पूर्ण नाकाहरू बन्द भइसकेपछि चाहिँ हेटौँडा नै सुनसान।
को राप्ती खोलामा जाँदैछु, त्यहाँ कस्तो छ म देखाउँदैछु त्यहाँको विवरण।
अझै पनि होइन निरन्तर पानी परिरहेको छ। यो गाउँ चाहिँ थाना भर्याङ, यहाँ चाहिँ लाने धेरै सम्भावना छ होइन। यति बगिरहेको छ कि खोलाको पानी चाहिँ यो किनारासम्म यसरी एकदमै बढिरहेको छ। यो तलतिर अझै पनि यति ठुलो फाँट छ, तर पनि यस्तो खतरा भइरहेको छ कि सबैजना चाहिँ यो बाढी पहिरोबाट चाहिँ एकदमै जोखिम छ। सबैजना चाहिँ सतर्क रहनु होला। म राप्ती खोला र यता चाहिँ कर्रा खोला छ, त्यसको दोभानमा आइपुगेको छु। अनि यहाँ चाहिँ त्रिवेणी धाम मन्दिर छ। यो खोलाहरूले चाहिँ त्रिवेणी धाम मन्दिरलाई चाहिँ एकदमै जोखिम तुलाएको छ। मन्दिर चाहिँ खोलाको छेउछेउमा खोलाले चाहिँ एकदमै जोखिम गरिरहेको छ। अझै पानी पऱ्यो भने चाहिँ यो चाहिँ एकदमै बगाउने चाहिँ तर्खरमा छ। गाइस अझै पनि भ्लग हेर्दै गर्नुहोला, पुरा हेरेर चाहिँ साथ दिनु होला। क्यामेरा भयो ओ my,
ए ल ल, अलिक चाँडै ल्याउनु ल।
ल ल त बिस्तारै जाऊ ल। आमा यार यस्तो डेन्जर छ कि यो चाहिँ, आमा यार यति वार पार छ कि ओ यहाँ छ।
मान्छेले
आमामामा
तर बढ्छ नि यो खोलाहरू।
अझै बस्छ।
यता हामी आएर चाहिँ यो माथि त 100%
हेर्नु नि कस्तो खतरा यहाँ, आमामा ल त।
कस्तो गऱ्यो भने
आमामा यार पुल त छु छु गरिरहेको त हौ। ल हेर्नुहोस् गाइस यो चोकमा ल पुरै यो पनि डुबानमा।
आजको भ्लग चाहिँ हाम्रो टिमवर्क हो होइन। यहाँ छ हाम्रो गान्ठाङ मुन्टाङहरू सबैजना। यहाँ हामी अर्को ठाउँमा जाँदैछौँ फेरि। आम्मामा यार यस्तो डेन्जर छ कि यो खोला होइन। ओ